विष्णु माझीकी बहिनीले रुँदै खोलिन् विष्णु माझी बाहिर सार्वजनिक नहुनुको कारण। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पावर मिडिया अर्घाखाँची। तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। अहिले चर्चामा आएको चरि जेलैमा भन्ने गीत जताततै भाइरल भइरहेको छ। यस गीतलाई कतिपयले विष्णु माझीको आफ्नै जीवनमा आधारित गीत भनेर पनि अध्याइरहेका पनि छन्। विष्णु माझी जस्तै अनुहार भएकी र धेरैले विष्णु माझीकै बहिनी भनेर भनिरहेकी एकजना चेली अस्मिता तामाङले विष्णु माझीलाई बाहिर निस्कन आग्रह गरेकी छन्। व्यक्तिगत लाइफ सबैको हुन्छ, यद्यपि उहाँ जस्तो गायिका जो 3 करोड नेपालीको मनमुटुमा बस्न सफल भएकी छन्। तसर्थ उहाँ जस्तो मान्छे बाहिर निस्कनु पर्दछ। सारा लोकले उहाँलाई खोजी गरिरहेको छ। आम दर्शक श्रोताको मनमा बसेपछि उहाँलाई खोजी गर्नु स्वाभाविक नै हो। उहाँ बाहिर आउनु पर्यो। उहाँसँग कुनै एउटा कार्यक्रममा गीत गाएर भए पनि धेरै पैसा कमाउने अथाह क्षमता छ। उहाँ जस्तो मान्छे यसरी गुमामा बस्न भएन, हुँदैन भनेर पनि भनिएको छ। उनी स्याङ्जा जिल्ला स्थित एक गरिब परिवारमा जन्मेकी हुन् र सानैदेखि गाउँमा विभिन्न मेला पर्वहरूमा गीत गाउँदै आइरहेकी थिइन्। उनले गाएका लोकगीत हिट नभएका सायदै नहोलान्। उनले 5 कक्षामा मात्रै अध्ययन गरेकी छिन्। पछि उनले लोकगायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग विवाह गरिन्। विष्णु माझीले आफ्नो करियर नै गीतमा बिताएकी भए पनि उनी आज बत्ती मुनिको अँध्यारोमा छिन्। धेरैले विष्णु माझीको बारेमा कुराकानी तथा टीका टिप्पणी गर्छन्, तर उनी अहिलेसम्म सार्वजनिक रूपमा मिडिया तथा अन्य कुनै पनि कार्यक्रममा देखा परेकी छैनन्। उनको सम्पूर्ण गीत सम्बन्धी कन्ट्याक्ट, पेमेन्ट डिल लगायत सम्पूर्ण काम उनका श्रीमान सुन्दरमणि अधिकारीले गर्दै आएका छन्। सुन्दरमणिले उनको दोस्रो विवाह गरेर उनलाई श्रम शोषण समेत गरी बन्धनमा राखेको भनेर कतिपय हल्लाहरू पनि आइरहेका छन्। उनको खोजी गर्न भनेर बेला बेलामा आवाज पनि नउठेका होइनन्, तर उनी कहाँ छिन्, कुन अवस्थामा छिन् भन्ने बारे अझै पनि अन्यल नै छ। प्रत्येक वर्ष विशेष गरी तीजमा हिट गीतहरू उनले निकाल्ने गरेकी छन्।